चिन्डोको बिरको खोलाना नचिने माया के भो रहे, मुसुका हाँसे बोल्ना, हाय मुसुका हाँसे बोल्ना।
तेजेन्द्र गन्धर्वको यो मिठो सारङ्गीको धुन। तेजेन्द्र, भनेपछि यहाँ बस्दाखेरि कस्तो कस्तो मान्छेसँग भेट हुन्छ
हजुर दाजु नमस्ते नमस्ते। सबै खाले अब एउटा चाहिँ भनौँ न, यहाँ त सबै खाले नै पाइन्छ, तर जति पनि आउनुहुन्छ तर एकदम राम्रो सकारात्मक सोच, देशको चिन्ता मान्ने, माटोको माया गर्ने त्यस्तो खालको प्रायः यहाँ चाहिँ आइरहनुहुन्छ जहिले।
है? राष्ट्रिय कलाकारहरू पनि आउनुहुन्छ है? अहिले
देश आफै बन्दैन गाली गर्दै अरूलाई,
राज, यो फोटो स्टुडियोमा अहिले कतिजना युवा स्वरोजगार भएका छन्
हामी अहिले 5 जना।
वर्षौँ अथवा मेहनत गरेर जम्मा गरेर पैसा जम्मा गरेर एउटा घर बनाउँदाखेरि फकत उसको घर मात्रै बनिराखेको हुँदैन क्या, होइन? त्यो घर बनाउँदाखेरि त्यहाँ थुप्रैजनाले त्यहाँबाट बेनिफिट लिइराखेको हुन्छन्, होइन?
है? यहाँनिर आइसक्रिमका यी ट्रलीहरू देखिरहनु भएको छ होइन? अनि तपाईँको चाहिँ यहाँनिर अरू चिजहरू पनि देखिरहनु भएको छ। ट्याक्सी गाडीहरूको स्ट्यान्ड बनेको छ। गजब छ क्या, यहाँ एउटा एक प्रकारको पसल बनेको छ। म यहाँ आज ट्याक्सी व्यवसायीहरूसँग थोरै कुराकानी गर्छु, अटो व्यवसायीहरूसँग थोरै कुराकानी गर्छु, उहाँहरूले के भन्नुहुँदो रहेछ होइन, मसँग रहनु होला है त।
नबनिदिएको भए जे होस् धेरै यहाँ मजदुर, हामी जस्तो मजदुरले धेरै उयो पाएको छौँ होइन, रोजगारी नै पाएको छौँ हामी।
हजुर,
जस अरू काम नहुने मान्छेलाई यसो घुम्ने, टाइम पास गर्ने पनि भएको छ होइन।
पार्क बनेपछि चाहिँ यहाँ बिक्री हुन्छ? हुन्छ है? पहिला हुँदैन थियो
राम्रो काम पनि गर्यो, भाइरल पनि भएको छ, नयाँ पनि अहिले बन्दैछ, अझै फेरि अहिले अझै त सफा गरेर फेरि बन्दैछ।
है?
अहिले।
राम्रो थिएन पहिला। खोलो बगर केही न कामको गुहे खोलो थियो।
है दाइ, तपाईँको यो तिनवटा काउन्टरबाट
मासिक आम्दानी हाम्रो यहाँ चाहिँ यो तिनवटा काउन्टर भन्दाखेरि मलाई त म आफ्नो काउन्टरको चाहिँ म हिसाब राख्छु, माथिल्लो काउन्टरको ईश्वर बहिनीले राख्नुहुन्छ, माथि आधारधानको हाम्रो रिमा बहिनीले राख्नुहुन्छ होइन।
यहाँ चाहिँ कति हुन्छ?
यहाँ चाहिँ म यहाँको बयस यो सङ्घभरिमा चाहिँ 4,76,000 उठाएको थिएँ मैले यो गेटबाट मात्र एकै महिनामा।
ओहो, एकै महिनामा? नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृति पार्कको यो गेटमा आइपुग्नुभयो भने भोइस अफ नेपाल टप 16 का तेजेन्द्र गन्धर्वको यो मिठो सारङ्गीको धुनमा पक्कै रमाउन सक्नुहुनेछ। हजुर, ल यतातिर हाम्रो अहिले युकेदेखि आएर 9 महिनादेखि निरन्तर श्रमदान गरिरहनु हुने हुन्छ हाम्रो देवराज काका।
थुन्चेको भारी बिसाउँदै हो, थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिरको खोलामा
पर्स निकै कोट्याउँदै हुनुहुन्छ है। ल अह,
नचिने माया के भो रहे, मुसुका हाँसे बोल्न, हाय मुसुका हाँसे बोल्न, थुन्चेको भारी बिसाउँदै, चिन्डोको बिरको खोलाना नचिने माया के भो रहे, मुसुका हाँसे बोल्ना, हाय मुसुका हाँसे बोल्ना।
काका नि निकै गीत गाउनुहुन्छ जस्तो लाग्छ कि मलाई। केटोको यति राम्रो गीत छ है। काका, यस्तो संस्कृति हराउँदै गयो, सारङ्गी संस्कृति है।
हजुर हजुर
श्रम संस्कृति पार्कमा आयो भने श्रम संस्कृति चाहिँ सारङ्गी संस्कृति पनि हेर्न पाइने भयो है।
होइन, पाइँदैन। उहाँ हाम्रो तेजेन्द्र गन्धर्व होइन, उहाँले यो संस्कृतिलाई कायम राख्नु भएको छ, कायमै राख्नु पर्यो होइन, त्यही भन्न चाहन्छु।
का होला लै लै घर गाउँ चिन्जाना गरौँ लो न लो।
यो हराउनु चाहिँ दिनु भएन क्या।
कहाँ होला लैलै गर तिनजना गरौँ
जस रमाइलो, अब हाम्रो पर्यटकहरूले उनीहरूले रमाइलो गराउँदै हुनुहुन्छ।
जस्तै एक प्रकारले यो श्रम संस्कृति पार्कको गेटमा यसरी सारङ्गी बज्दै गर्दा
लौ नानो, पिरातीको डोरीले बाँधी जाउँ, सुन न सुन ए हजुर, घर
श्रम संस्कृति पार्कको यो गेटमा पनि निकै रमाइलो हुन्छ है।
होइन, बहुतै एकदमै आनन्द आउँछ।
जामलै लै गरे जाउँ, हो घर जामलै लै गरे जाउँ, थुन्चेको भारी बिसाउँदै
हाम्रो पर्यटनहरूले पनि एकदम रमाइलो भइरहेछ होला भन्छु क्या म। किन यति राम्रो गाना छ उहाँको।
धन्यवाद। हाम्रो देवराज काका युकेदेखि आएर 9 महिनादेखि निरन्तर श्रम अभियानमा हुनुहुन्छ र यतिखेर म तेजेन्द्र गन्धर्वको यो गीत सुनाइरहेको छु मैले।
चिन्डोको बिरको खोलामा नचिने माया के भो र है मुस्का।
तेजेन्द्र गन्धर्वको यो मिठो सारङ्गीको धुन। तेजेन्द्र, भनेपछि यहाँ बस्दाखेरि कस्तो कस्तो मान्छेसँग भेट हुन्छ
हजुर दाजु नमस्ते नमस्ते। सबै खाले अब एउटा चाहिँ भनौँ न, यहाँ त सबै सबै खाले नै पाइन्छ, तर जति पनि आउनुहुन्छ तर एकदम राम्रो सकारात्मक सोच, देशको चिन्ता मान्ने, माटोको माया गर्ने त्यस्तो खालको प्रायः यहाँ चाहिँ आइरहनुहुन्छ जहिले।
है? राष्ट्रिय कलाकारहरू पनि आउनुहुन्छ है? अहिले जुनु खालिङको कुरा गर्दै हुन्थ्यो तपाईँले।
जुनु खालिङ दिदी आइरहनु भएको देखिरहेको थिएँ हिजो।
हजुर,
अरू अरू चाहिँ एकजना जसमा चाहिँ अलिकति अब त्यस्तै भनौँ न, ऊ अलिकति भनौँ न बहसका लागि चाहिँ निकै खत्रै हुनुहुन्छ। यहाँ एकछिन बसेर उहाँलाई पनि हर्क साम्पाङज्यूको गीत हाम्रो धरती हाम्रो आकाश सुनायो भने युवराज सफल आउनुभएको थियो, यहीँ बसेर यहाँसम्म आउनुभयो, त्यहीँ उता कटेर चाहिँ जानु भएन उता, तर यहाँ गीत सुनेर पुरै गीत सुनेर जानुभयो।
को उहाँ चाहिँ? ए, उहाँ पनि आउनु भएको है? त्यो फैलियो माया दुबोसरी गाउने टिम पनि देखिरहेको थिएँ मैले, होइन?
हजुर हजुर।
भनेपछि तेजेन्द्रको सारङ्गीमा रमाउने धेरै हुन्छन्।
धेरैजना रमाउनुहुन्छ, खुसी मान्नुहुन्छ। अहिलेसम्म यो कला र संस्कृति जोगाएर राख्नु भएको छ। सधैँ यो चाहिँ एकदमै अरू पुस्तालाई पनि, अब आउने पुस्तालाई पनि बाँड्न पर्यो भनेर एउटा चाहिँ खाल
श्रम संस्कृति पार्क एउटा मान्छेको लागि जीविकोपार्जन गर्ने ठाउँ पनि बन्यो। जस्तै यहाँ अब कर्मचारी हुनुहुन्छ होइन, तपाईँहरू जस्तोले आफ्नो कला प्रस्तुत गर्ने ठाउँ बन्यो होइन?
एकदमै एकदमै मेरो लागि भयो। हजुर हो नि, हजुर हजुर। त्यो पनि कस्तो हो भनेदेखि एकदम अब कति मान्छे त रमाइलो मात्रैका लागि पनि आउँछन्, तर यहाँनिर चाहिँ धेरै कुराहरू सुन्न बुझ्न चाहिँ आउनुहुन्छ क्या, आउनुहुन्छ क्या यहाँनिर।
हो
अनि त्यो कारणले पनि अब गीत सङ्गीतलाई बुझ्नुहुन्छ, यहाँको भित्रको चाहिँ यसरी गरे के हुन्न भन्ने खालको एउटा काम गराइहरू देख्नुहुन्छ, धेरै कुराहरू बुझेर जानुहुन्छ कि। यहाँ त बुझ्न आउने, हेर्न आउने भन्दा पनि बुझेर के यस्तो चाहिँ गर्न सकिने रहेछ है भन्ने एउटा शिक्षा लिएर जानुहुन्छ।
है।
एकदमै खुसी लाग्छ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिले बनाऊ यो देश, श्रम गरौँ सबै मिले बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आज सचाएर आफैलाई, हातेमालो गरौँ आज सचाएर आफैलाई, कर्म गरौँ श्रम गरौँ कसको हेर्नु आस, कर्म गरौँ श्रम गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यही देशको ढुङ्गा माटो यही देशको कर्म, यही देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन सबले गरौँ श्रम, देशमाथि उठाउन सबले गरौँ श्रम। रगत हैन पसिनाले भिजाऊ यो देश, रगत हैन पसिनाले भिजाऊ यो देश। श्रम रोपी लहा लहा फलाऊ यो देश, श्रम रोपी लहा लहा फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
दर्शक महानुभाव, यसरी तेजेन्द्र गन्धर्वको यो मिठो सारङ्गीको धुनसँगै मौलिक भाकाका गीतहरू तपाईँले श्रम संस्कृति पार्क आउँदा सुन्न सक्नुहुनेछ, रमाउन सक्नुहुनेछ। र यो सँगै चाहिँ म यहाँलाई जानकारी गराउँ, श्रम संस्कृति पार्कले धेरै मान्छेको जीवनमा हातमुख जोड्ने माध्यम पनि बनेको छ। त्यतिखेर यसरी टिकट काटेर श्रम संस्कृति पार्कमा जानेहरू पनि हुनुहुन्छ। र यो सँगै म तपाईँलाई आज स्पेसली यो क्षेत्रमा हिजो चाहिँ केही थिएन, ढुङ्गाको बगर गेग्रान बगर थियो, आज यस्तो बनेको छ। यो ठाउँले धेरै मान्छेको जीवन जोडिएको छ। म यसो भनिरहँदा तपाईँलाई लाग्छ के जीवन। तेजेन्द्र गन्धर्वको यहाँनिर चाहिँ उहाँको एक प्रकारले आफ्नो कला प्रस्तुत गर्नुहुन्छ, केही रकम पाउनुहुन्छ। त्योसँगै यो ठाउँमा हिजो कोही आउँदैन थिए, आज यो ठाउँमा यति धेरै मान्छे आउने गर्छन्। त्यसले गर्दा यहाँ मजाले स्वतस्फूर्त रूपमा ट्याक्सी टेम्पोहरू चलिरहेका छन् होइन। र यसले गर्दाखेरि ट्याक्सी व्यवसायी अथवा अटो व्यवसायीहरू पनि अत्यन्त खुसी हुनुहुन्छ। र त्यसै गरी मौलिकताको कुरा गर्दा सारङ्गी रेटेरै तेजेन्द्र गन्धर्वको पनि धेर थोर चाहिँ गुजारा चलेको छ। यो सँगै यहाँनिर चाहिँ रहेको तिनवटा टिकट काउन्टरहरू रहेका छन्। यो तिनवटा टिकट काउन्टरमा दुईजनाका दरले कर्मचारी हिसाब गर्दा 6जना। त्यसै गरी चाहिँ यहाँनिर माली दिदीबहिनीहरू हुनुहुन्छ र माली दिदीबहिनीहरू करिब 15, 16देखि 18जनासम्मको कुरा मैले जानकारी पाएको छु। भने यतिजना मान्छेहरू यो ठाउँमा रोजगारी प्राप्त गरेका छन्। र म तपाईँलाई यो जानकारी गराउँदै एकैछिन यो रोज गार्डनदेखि पारिपट्टि ट्याक्सी स्ट्यान्डतर्फ लिएर जान्छु। आज त्यहाँको बारेमा पनि जानकारी दिनेछु तपाईँहरूलाई, मसँगै रहनुहोला। त्यसै गरी श्रम संस्कृति पार्कमा तुरुन्तै फोटो पाउने आराधना फोटो स्टुडियो छ। यहाँ एउटा व्यावसायिक रूपमा यो सञ्चालन भएको छ र यसमा केही भाइहरू रोजगार प्राप्त गरेका छन्। र यति मात्रै नभएर यो अत्यन्त यो ठाउँ हिजो केही थिएन, आज यस्तो बनेको छ। यतिखेर हाम्रो राज लिम्बू आवर धरान भन्ने चाहिँ युट्युब च्यानल चलाउने मान्छे आजकल फोटो
हजुर, व्यवसाय युवा, व्यवसाय युवा।
व्यवसायी व्यवसायी है। राज, यो फोटो स्टुडियोमा अहिले कतिजना युवा स्वरोजगार भएका छन्?
हामी अहिले 5 जना।
5जना युवाहरू स्वरोजगार भएका छन्, रोजगारी प्राप्त गरेका छन् होइन।
रोजगारी बन्नु पर्यो।
भनेपछि श्रम संस्कृति पार्क हिजो चाहिँ एउटा खोला नाला गेग्रान भएको यो ठाउँ आज यहाँनिर काउन्टरमा मात्रै 6जना, माली दिदीहरू दिदीबहिनीहरू करिब करिब 15देखि 18जना कर्मचारी होइन।
कर्मचारी।
अब त्यो नगर प्रहरीको कुरा छोडिदिउँ होइन, यतिजना चाहिँ आत्मनिर्भर भएका छन्। एकजना राष्ट्रिय कलाकार तेजेन्द्र गन्धर्वको दैनिकी यहीँ गुज्रिन्छ होइन।
यी हो हो हो।
कस्तो बन्यो कि यो ठाउँ?
त्यही त, अब धरान कुनै बेला आजभन्दा 3 वर्ष अगाडि पर्यटकको त नामै हुँदैन थियो होइन, आउँथे अब जस्तो पूजा गर्ने, जस्तो बुढा सुब्बा, पिण्डेश्वरी, दन्तकालीमा जे आउनुहुन्थ्यो, बट पूजा गरेर फर्किहाल्ने, टाइम स्पेन्ड गर्ने ठाउँै हुँदैन थियो। कहाँ जाने नर्मली घुम्नु भनेपछि भेरेटार भन्ने हुन्थ्यो। अहिले चाहिँ अब पछिल्लो समय 2-3 वर्ष यता चाहिँ अब जस्तै यो ठाउँमा आउँदा मात्रै 2-3 घन्टा 4 घन्टाको टाइम छुटाएर आउनुपर्छ भनेपछि जे होस् पर्यटकहरू भेरेटार जाने धरानमै होल्ड भइरहेछ। एकदमै खुसीको कुरा। यो बगरघारी, बनमारा घारी यस्तो एउटा पर्यटकीय क्षेत्र एउटा उदाहरण सायद विश्वमै उदाहरण भइरह होला होइन। यस्तो अब कामै नलाग्ने ठाउँमा पनि यसरी गर्यो भने के हुँदैन भन्ने एउटा गतिलो उदाहरण पनि यहाँबाट लिन सकिन्छ। अनि श्रमदान भन्ने बित्तिकै श्रमदानबाट असम्भव केही छैन भन्ने पनि यहीँबाट प्रष्ट हुन्छ। सरकारकै मुख मात्रै ताक्नुपर्छ भन्ने छैन, जनताले चाह्यो भने जनताले पनि, जनताको हातेमालोले पनि गर्न सकिन्छ है विकासको कामहरू भन्ने यहाँनिर चाहिँ उदाहरण जे होस् देख्न पाइन्छ प्रष्टैकन। हिजोको दिनमा अब तपाईँको विदेशबाट नेपाल बाहेक बाहिरको त अब पर्यटक धरानमा देख्नै मुस्किल पर्थ्यो। अहिले तपाईँको दार्जिलिङ, सिक्किम होइन, सिलगढी, तपाईँको युके, सिङ्गापुर, हङकङ लगायतका सम्पूर्ण ठाउँबाट यही ठाउँ एउटा घुम्नलाई एकदमै सही ठाउँ मानेर आउनुहुन्छ। हामी खुसी लाग्छ। यहाँ फोटो व्यवसाय गरेर बसिरहेछौँ अहिले होइन। फोटो व्यवसाय गर्दा अहिले पछिल्लो समय पहिला पहिला काठमाडौँमा यो फोटो व्यवसाय देख्न पाइन्थ्यो भने अहिले धरानमा पनि जस्तै बुढा सुब्बा, यो श्रम पार्क एउटा नयाँ प्र्याक्टिसको सुरु भएको छ, जहाँसम्म हामी पाँचजना रोजगारीमा छौँ भनेपछि एकदमै यो पनि
खिचेको फोटो खिचेको कति मिनटमा फोटो दिन्छ तुरुन्त?
फोटो यहाँ हाम्रोमा चाहिँ विशेष गरी फोटो खिचेको 10 मिनटमा, त्यही पनि हामी यहाँको सबै सिनहरू अरू ठाउँभन्दा विशेष चाहिँ छ यहाँनिर। अब श्रमबाट बनेको भनेपछि यहाँको सबै समेटिएर एउटा सिन बनाएको हुन्छौँ। त्यसमा तपाईँहरू प्रिन्ट गर्नुहुन्छ भने 10 मिनटमा पाइहाल्नुहुन्छ फ्रेम, तत्कालै सुविधा।
भनेपछि श्रम संस्कृति पार्क बन्नु भनेको धेरैको जीवन बनेको छ यहाँ, होइन?
धेरैको अघि नै भनिहाल्नुभयो, यहाँनिर 18देखि 20 जना माली, अनि काउन्टरमा 6 जना, यहाँ 5 जना, त्यो बाहेकका यहाँ तल welcome ट्रस्टमा छ उहाँहरूको, उतापट्टि टेम्पो व्यवसायीहरू हुनुहुन्छ, त्यहाँदेखि अलिकति माथि तपाईँको व्यापारीहरू पनि हुनुहुन्छ, कोही अकबरे व्यापार गरिरहनु भएको छ, कोही माथिल्लोपट्टि होइन, विभिन्न उहाँहरू नि 8-10 जना हुनुहुन्छ, आइसक्रिम व्यापारीहरू हुनुहुन्छ।
अब यतातिर 11वटा टहरा अनि ट्याक्सी व्यवसायहरू
भनेपछि लगभग यो श्रम पार्क बनेपछि चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँको
कति लाभान्वित छन् अन्दाजी भन्नु त राति
अन्दाजी मैले विचार गर्दा चाहिँ 100देखि क्रसै छ, 100देखि।
है, त्यतिजनाले लाभान्वित भएको छन्,
हो, यहाँनिर अब धेरै जसो चाहिँ टेम्पो मजाले चल्छ होइन। उहाँहरू अब पहिला यहाँनिर टेम्पो स्ट्यान्डै थिएन, अहिले त अब यहाँ त पालो सिस्टममा लाउनु भएको छ। एकदमै खुसीको कुरा, उहाँहरूलाई पनि रोजगारी भयो, हामीलाई रोजगारी भयो होइन। विभिन्न कामहरू अझै अब यहाँ ज्येष्ठ नागरिक पार्कहरू बनिँदै रहेछ, अझै अब टेम्पो व्यवसायीहरूलाई त झनै अब वृद्ध बाआमाहरू आउनुहुन्छ घुम्नलाई, हेर्नलाई, उहाँहरूको लागि चाहिँ अलिकति अब सवारी साधनको सुविधा नै गर्नुपर्ने हुन्छ। सबैलाई जे होस् राम्रो बनिएको छ, राम्रो हुँदैछ भन्न चाहन्छु।
त्यही भन्छु है।
ल हस्, हुन्छ।
ओके दर्शक महानुभाव, यो ठाउँ यस्तो बनेको छ र यहाँ त्यति मात्रै होइन, शौचालय छ। यो शौचालयमा एकजना कर्मचारी छ परिवारै सहित। यो पार्क बनेपछि उनले पनि रोजगारी पाएका छन् र कर्मचारी उहाँ पारिवारिक रूपमै उहाँ बस्नुहुन्छ। र यतातिर भन्नुहुन्छ भने तपाईँ ज्येष्ठ नागरिक पार्क बन्दैछ। यो ज्येष्ठ नागरिक पार्क बन्दै गरेको ठाउँमा यहाँ welcome cottage छ। यो welcome कटेजमा पनि 11वटा टहरा मजाले सञ्चालनमा आएका छन् र यसले गर्दाखेरि पनि यो ठाउँ अत्यन्त पछिल्लो समय चाहिँ एउटा चाहिँ धेरैको लागि यो पार्क घुम्न आउनेहरूले नगरलाई त आम्दानी गर्यो, तर धेरैको चाहिँ जीवनमा एउटा सहजता पनि ल्याएको छ भन्दा फरक पर्दैन। दर्शक महानुभाव, यसरी यहाँ भइरहेको कामहरूमा हाम्रो दिपकजीको टिम निरन्तर काम गरिरहेको छ। निरन्तर काम गरिरहँदाखेरिको पनि यो अत्यन्त गजबको यो उहाँहरूको पनि जुन एउटा पारिश्रमिक रूपमा पनि त्यो पाउनुहुन्छ। यतिखेर हाम्रो रामप्रसाद राई दाई हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार नमस्कार।
दाजु, यो श्रम संस्कृति पार्कमा पछिल्लो समय एक प्रकारले यो पार्क श्रमदानबाट बन्यो होइन, कि के कारणले बन्यो भन्ने खालका कुराहरू छन्, तर पार्क मात्रै बनेन, यहाँ धेरैजनाको जीवनसँग जोडिएको छ। फोटो स्टुडियो, तेजेन्द्र गन्धर्व, यहाँ शौचालयमा, अनि ट्याक्सी व्यवसाय, अनि तपाईँको चाहिँ 12-15 जना 18 जना माली दिदीबहिनीहरू, अनि त्यहाँदेखि काउन्टरमा, यसले एक प्रकारले स्वरोजगार पनि बनाइरहेछ नि यो पार्कले होइन? के भन्नुहुन्छ भएको छ नि, के भन्नुहुन्छ?
एकछिन है त। त्यो चाहिँ पक्कै पनि हो क्या। जस्तो एकजना व्यक्तिले वर्षौँ अथवा मेहनत गरेर जम्मा गरेर पैसा जम्मा गरेर एउटा घर बनाउँदाखेरि फकत उसको घर मात्रै बनिराखेको हुँदैन क्या, होइन? त्यो घर बनाउँदाखेरि त्यहाँ थुप्रैजनाले त्यहाँबाट बेनिफिट लिइराखेको हुन्छन्, होइन? लेबर मिस्त्रीदेखि लिएर होइन त्यहाँ लाग्ने
होइन, व्यक्तिको त घर बन्यो होइन,
एउटा व्यक्तिको चाहिँ घर बन्यो, तर त्यहाँ त उसले त त्यो पुँजी त ओभरअल त्यो एउटा क्षेत्र सहरमा चलायमान बनाएको हुन्छ एउटा व्यक्तिले। उसले अथवा कति वर्ष मेहनत गरेर होइन जम्मा गरेर पाइ पाइ जम्मा गरेर उसको सपना भनेको चाहिँ आफ्नो घर एउटा पोत लाग्ने मात्रै हो। तर उसले त्यो सपना बुनिरहँदा त्यो घर बनाइरहँदा त्यहाँ समाजले केही पाइरहेको हुन्छ, देशका ती त्यस्ता रोजगारहरू खुलिरहेको हुन्छ, होइन? सामानहरू जस्तो काठ, होइन, फलाम, सिमेन्ट, इँटा, बालुवा, गिटीदेखि त त्यो थुप्रैमा उसको सहयोग हुन्छ क्या एकजना व्यक्तिको। त्यस्तै यहाँ पनि हामीले श्रमदानबाट हामीले यो पार्कहरू बनाइरहँदा एउटा सुन्दर एउटा पार्कहरू मात्रै बनाएनौँ हामीले, होइन? यहाँ धेरैजनालाई हामीले एउटा अटाउने एउटा आश्रय हुने मौकाहरू पायौँ। त्यो मात्रै नभएर यता पारिपट्टि सडकमा लहरै बदम, होइन, कुचो, खोर्सानी बेच्नेहरूले पनि पाउनुभयो क्या त्यो।
अह खोर्सानी हो
हिजो पनि यो ठाउँ त वर्षौँदेखि थियो नि त, तर हिजो पनि त अवसर किन पाएन भने त त्यति बेला ठाउँ थियो, त्यो ठाउँलाई सौन्दर्यकरण र यहाँ पर्यटकहरू आउने वातावरण बनिएको थिएन क्या। मतलब पूर्वाधारको कमीले गर्दाखेरि हिजो आउन सकेको थिएनन्, तर आज पूर्वाधार बनेको कारणले गर्दाखेरि र अर्को भनेको मेयर हर्क साम्पाङज्यूको एउटा परिकल्पना बनेको पार्क अरे श्रमबाट बनेको भन्ने बित्तिकै एउटा फाल्टै किसिमको बाहिर चाहिँ त्यो किसिमको म्यासेज छ, कस्तो रहेछ त भनेर एकपटक आउनै पर्ने ठाउँ बनेको छ क्या यो। तर विडम्बना यस्तो ठाउँ चाहिँ राज्यको एउटा धरानकै हिसाबले धरानमा पर्यटन क्षेत्रमा लाग्ने धेरै साथीभाइहरूले यो चाहिँ घुम्नै पर्ने ठाउँको सूचीमै राखिदिएनन् क्या, विडम्बना चाहिँ त्यहाँनिर लागिरहेछ, होइन?
राख्दैन,
त्यहाँ कि हरेक दिन नगरलाई हजारौँ, होइन, वर्षमा करोडौँ भनौँ न आएको स्रोत हुने एउटा पार्क सूचीमा सूचीकृत नगर्नु चाहिँ विडम्बना हो। तर यसकै कारणले गर्दाखेरि यहाँ आश्रित छन् 11वटा टहरा, होइन?
हजुर।
11वटा टहरामा 11जना टहराको परिवार पालेको छ, होइन? यातायात व्यवसायीले, होइन, यहाँनिर स्वदेशमै एउटा रोजगारी हुने मौका पाएका छन्, दिदीबहिनीहरू कर्मचारीका परिवार छन्, दिदीबहिनीहरूले यहाँ गार्डनको कामहरू काम गरेका छन्, होइन?
शौचालयमा एउटा कर्मचारीको परिवार छ, रोजगारी हुने अवसर पाउनु भएको छ। फोटो स्टुडियो छ,
फोटो स्टुडियो लगायतका अरू धेरै यसको माध्यमबाट फुस्रे चोक मृत भइसकेको एउटा फुस्रे चोक, ताकि पूर्वाञ्चलको त्यो जमानाको एउटा व्यापारिक हब, होइन, मृत भइसकेको हो नि त, त्यो अलि जागरुक भइरहेछ।
फुस्रे बजार
त्यहाँ अहिले देख्न सकिन्छ नि, सधैँ ढोका लागिराख्ने घरहरू अहिले भरिभराउ छ, खोलिएछ।
भरिभराउ छ। अह
साना भए पनि यहाँ मात्रै नभएर साना भए पनि त्यहाँ पनि चटपटे दोकानहरू खोलिएछन्, होइन, नास्ता दोकानहरू खोलिएछन्।
ओहो अह
भनेपछि यो अब मलाई त के लाग्छ भने अब भविष्यमा फुस्रे चोकमा स्तरीय होटलहरू खोलिनेछ, होइन, खोलिने सम्भावना छ।
राम्रा राम्रा क्याफेहरू है।
र हिजोको त्यस्तो पूर्वाञ्चल एउटा थेक्ने एउटा व्यापारिक केन्द्र मृत भएकोलाई अहिले फेरि पुनः जागृत गर्ने, जागरण गर्ने, होइन, बिउजाउने काम श्रम संस्कृति पार्कले गरेछ।
हजुर हजुर।
त्यो भनेको स्वत यसको क्रेडिट चाहिँ मेयर हर्क साम्पाङलाई जान्छ। सायद उहाँ निर्वाचित नभइदिएको भए, उहाँले यो परिकल्पना नगरेको भए, होइन, यो ठाउँ सायद हिजो जस्तै हुन्थ्यो होला नि त अहिलेसम्म, होइन।
हो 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 है।
अनि यसरी त्यो नारायण गोपालको एउटा गीत छ नि, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगी भनेको छ।
पर्दछ। वाह, एउटा मायाको भिजनले है
एउटा व्यक्ति एउटा नेतृत्वको कारणले पनि यति फरक पर्छ भनेपछि 753वटा हाम्रो पालिकामा सबैको यस्तै सोच हुने भने देश त त्यसरी बन्ने हो नि, होइन?
फरक। ओहो हो हो
एउटा व्यक्तिले मात्रै बनाउने होइन क्या, प्रचण्डले बनाउने होइन, होइन? अहिले भनेको छ नि प्रचण्डले, यदि मैले यो भारी मैले बिसाएँ भने के होला भनेर, होइन?
हो
केही हुँदैन, उहाँले बिसाए पनि केही हुँदैन क्या, किनभने उहाँ एउटा हो नि त, उहाँको सहयोग चाहिँ छ फेरि, होइन?
हो
तर अब उहाँले चाह्यो भने त हुनसक्छ नि, होइन?
हो हो
अनि यसरी अब देशैभरि अब यो अभियानहरू सुरु भइरहेछ, होइन? यो एउटा राम्रो एउटा समाचार चाहिँ त्यो पनि हो। अब एउटा दुःखद समाचार चाहिँ फेरि दलका साथीहरूले जो नेतृत्व गर्नेहरूले यसलाई, होइन, अलिकति फरक दृष्टिकोणले हेर्नु, होइन, गिज्याउनु चाहिँ एउटा के भन्नु त्यसलाई, दुःखद कुरो चाहिँ त्यो छ। अब श्रम गर्ने मान्छेलाई चाहिँ हेला गर्छौँ, होइन? अनि टाइसुट लगाएर चिल्लो मिठो भाषण गर्नेलाई चाहिँ हामी नेता मान्छौँ, होइन, पुज्छौँ। विडम्बना, देशको विडम्बना चाहिँ त्यो छ।
है। हस्, thank you दाइ।
ल thank you. यहाँ।
यसरी चाहिँ उहाँहरू चाहिँ तपाईँको यहाँ देखिरहनु भएको छ। यी भाइहरू पनि स्वरोजगार भएका छन्, आफूसँग भएको सिप र कलाको प्रवर्धन गरेर बेचेर फोटो खिच्नुहुन्छ र यति धेरै मान्छेहरू आउनु भएको छ जसमा पनि यहाँले देखिरहनु भएको छ है। र यसरी दैनिक धरान उपमहानगरलाई आर्थिक आम्दानीको स्रोत बनेको यो पार्कले धेरैजनाको जीवनलाई पनि एउटा थप टेवा प्रदान गरेको छ भन्दा फरक पर्दैन। र परिवार यसरी कति महिना भयो यहाँ बस्न थालेको? 3 महिना। ठिक छ है। यो पार्क बनेपछि यतिको यहाँ बस्न पाइयो होइन? यहाँ काम गर्नुहुन्छ है? ओके। दर्शक महानुभाव, यो श्रम संस्कृति पार्क बनेपछिको यो एउटा मान्छेको जीवनमा आएको एउटा परिवर्तन। र भर्खरै रामप्रसाद राईले भन्नुभयो एउटा मान्छेको मायाले कति फरक पर्दछ भने जस्तै एउटा मान्छेको भिजनले कति फरक पर्छ भन्ने कुरा यहाँ देखाउँछु तपाईँहरूलाई। यो अहिले यहाँनिर हेर्नुहोस् त, सानो सानो बजारै लागेको छ। यहाँनिर आइसक्रिमका यी ट्रलीहरू देखिरहनु भएको छ होइन? अनि तपाईँको चाहिँ यहाँनिर अरू चिजहरू पनि देखिरहनु भएको छ। ट्याक्सी गाडीहरूको स्ट्यान्ड बनेको छ। गजब छ क्या, यहाँ एउटा एक प्रकारको पसल बनेको छ। म यहाँ आज ट्याक्सी व्यवसायीहरूसँग थोरै कुराकानी गर्छु, अटो व्यवसायीहरूसँग थोरै कुराकानी गर्छु, उहाँहरूले के भन्नुहुँदो रहेछ होइन, मसँग रहनु होला है त। अहिले चाहिँ म श्रम संस्कृति park taxi stand, Tempo स्ट्यान्डमा छ यतिखेर हाम्रो दाई हुनुहुन्छ।
Tempo stand. हजुर
दाई नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार। हजुर मेरो कुमार राई। हजुर
दाजु तपाईँ टेम्पो कुदाउनुहुन्छ, यो टेम्पो स्ट्यान्डमा कतिवटा टेम्पो दर्तामा राख्नु भएको छ अहिलेसम्म दाजु?
हजुर म यहाँ टेम्पो यहाँनिर 28 56 जस्तो होला हौ सर। हजुर हजुर
56वटा टेम्पो। त्यसले नि पालो पाउँदैन कहिलेकाहीँ त।
पालो जस्तै हाम्रो यो जोर र बिजोर छुट्याएको छौँ, एक दिन जोडी एक जोडी एक दिन बिजोरीको पालो हुन्छ।
हजुर हजुर।
हजुर
कुमार दाजु, हिजो यो केही थिएन, आज त यहाँ त चोकदेखि यता टेम्पो छिराउनै पो गाह्रो नि कहिलेकाहीँ त।
थिएन। हजुर गाह्रो हुन्छ, शनिबार त पुरै जाममै परिन्छ।
जस
हजुर
धेरैको चाहिँ जीवन गुजारा गर्ने माध्यम श्रम संस्कृति पार्क पनि बन्यो होइन त दाजु?
हजुर
के लाग्छ तपाईँलाई पर्सनली सोच्दाखेरि चाहिँ?
मलाई खुसी लाग्छ, धेरै खुसी लाग्छ।
हो नि है, यदि यो नबनिदिएको भए?
हजुर नबनिदिएको भए जस धेरै यहाँ मजदुर हामी जस्तो मजदुरले धेरै उयो पाएको छौँ होइन, रोजगारी नै पाएको छौँ हामी।
हजुर।
जस अरू काम नहुने मान्छेलाई यसो घुम्ने टाइम पास गर्ने पनि भएको छ होइन।
तपाईँको घर चाहिँ कता?
मेरो यहाँ 13 नम्बरै हो, राइट हो।
13 नम्बर कहाँनिर? राइटोल। अब दाइलाई मैले झन् नजिकले सोधेँ, दाजु 0 पोइन्टदेखि धनकुटा जाने बाटो छुट्टिएर गएपछि फुस्रे बजार त सुनसान है अहिले?
हजुर सुनसान थियो अहिले त, जस एकदम पाइँदैन।
खुट्टा पो टेक्नु पाइँदैन कहिले शनिबार त।
हजुर
राइटोलको मान्छेलाई थाहा हुन्छ नि होइन दाजु?
हजुर हजुर
त्यो कोलेनी उकालो एसएसपी कार्यालयसम्म हुरुरु आउँथे होइन, यता फुस्रे आउने बाटो त्यस्तो कामै पर्दैन थियो।
हजुर। यस्तो गाह्रो थियो नि त्यो, जस्तै 0 पोइन्टदेखि मासतिर लागिसकेपछि त पहिले त पुरा ग्राभेल थियो नि।
हजुर,
जब यो हर्क साम्पाङ सर आउनुभयो त्यहाँदेखि चाहिँ अलिक बन्नु थालेको हो, बन्यो।
बन्यो पनि नि होइन तल त्यो, नत्र जहिले खाल्टै खाल्टा, सालै पछि टाल्ने,
हजुर। खाल्टा होइन, अब सालै पछि टाल्ने। अब हेर्नु न, यत्रो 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 उयो कोतारेर बनाउनु खोज्दै थियो, अनि पछाडि फेरि सरले खै के उयो भएको नि, फेरि माथिबाट पुरै पक्किरा बनाइदिनु भयो,
एक वर्ष नपुगिकन फेरि दुलो पर्ने। कति राम्रो बन्यो है दाजु। सुकेको फुस्रे फेरि फुल्यो होइन, फुल्यो श्रम संस्कृति पार्कले।
खुल्यो। हजुर हजुर हो हो हजुर
तपाईँ हो कि दाइ भन्नु त, तपाईँ त राइटोलको मान्छे हो होइन, अलिकति तलतिर त हो।
हजुर हजुर।
तपाईँ यही खोला हिँड्नुहुन्थ्यो होला, यही खोला कति डुल्नुहुन्थ्यो होला हिजो।
यो खोला, हजुर, यही खोला कति अब होइन, अब नुहाइ धुवाइ गर्ने, पिकनिक खाने।
हजुर, दाउरा खोज्नु जाने, बाख्रा चढाउनु जाने होइन दाइ।
हजुर हजुर। अब दाउरा खोज्नु जाने यही जङ्गलै हो हामी पहिले पहिले।
आज हेर्नुहोस् त, पैसा तिरेर छिर्नुपर्ने ठाउँ बन्यो।
हजुर, राम्रो बनेको छ।
यहाँ घुम्न आउने मान्छेहरू तपाईँले तल भानुचोकबाट ल्याउनुहुन्छ होइन, अनि फर्केर जाने पनि लानुहुन्छ उतै।
हजुर।
फर्केर जाँदा चाहिँ के भन्छन् उनीहरू, कस्तो बनेछ हौ पार्क भन्छन्
पार्क जे होस् बनेछ, खोलामा पनि यस्तो राम्रो पार्क बनाएछ भन्ने चाहिँ सुनिन्छ प्रायः।
है। कुमार दाजु, आफ्नो गाउँ बन्यो, दाजुको त गाउँ हो नि।
हजुर हजुर, बनिएको छ, गाउँ हो। हजुर,
फुस्रे अब झिलिली बल्दैछ।
जे होस् खुसी लाग्छ। हजुर
अहिले यो तेर्सो बाटोमा यसो हेर्छु कि दाजु, पहिला सबै ढोका बन्द हुन्थ्यो, आजकल त सबै चटपटे पसल के पसल पो निक्लिसक्यो त।
हजुर हजुर। धेरैको उयो छ नि, परिवर्तन भएको छ होइन। अब कतिलाई अब हजुर मेला लाग्छ नि शनिबार।
यहाँ त सानो सानो मेलै जस्तो पो लाग्छ त होइन दाइ?
हजुर, हेर्नु न कति अब आइसक्रिम बेच्ने, सब्जी बेच्ने होइन, सबैको छ नि, खुसी लाग्छ।
आइसक्रिम बेच्ने, कोही गीत गाउने, कति खुसी लाग्छ कुमार दाइ।
हजुर,
कहिलेकाहीँ भाउजूले ल्याउनुहुन्छ कि न घुमाउनु
होइन म त ल्याइराख्छु नि। हजुर, मेरो त फेरि टिकटक पनि बनाउँछ कि, अनि जाउँ जाउँ भनिरहेको छु।
है? हस्, धन्यवाद दाजु।
हस्, नमस्कार।
दर्शक महानुभाव, यहाँनिर यति धेरै टेम्पो स्ट्यान्ड लागिरहेका छन्, टेम्पोहरू, अटोहरू। र यो हाम्रो कुमार दाईको यो अत्यन्त स्थानीय पनि हुनुहुन्छ, उहाँले गजबको कुरा गर्नुभयो कि मलाई पनि त्यो लाग्छ, श्रम संस्कृति पार्क बनेपछि धेरै मान्छेको जीवनमा एउटा परिवर्तन ल्याउने माध्यम यो पार्क पनि बनेको छ। कतिले चाहिँ यहाँ सब्जी बेच्नुहुन्छ, यतातिर यहाँ साना सानो पसलै जस्तो देखिरहेको छु मैले होइन। यहाँ काँक्रो बेच्न राख्नु भएको छ उहाँले, यतातिर बदम बेच्न राख्नु भएको छ है। ओहो, डल्ले खोर्सानी पनि राख्नु भएको रहेछ। नमस्कार हजुर, तपाईँको घर चाहिँ
मेरो घर चाहिँ यहाँ पर।
फुस्रे
हजुर, कुइरे।
दोकानी यहाँ
हजुर हजुर, के दोकाने भने यसो के
कतिको सजिलो भएको छ अहिले यो पार्क बनेपछि चाहिँ यहाँ बिक्री हुन्छ?
अलिअलि हुन्छ।
हुन्छ है, पहिला हुँदैन थियो, लानु पर्थ्यो बजारै।
हजुर, पहिले हुँदैन। हजुर, पहिले चाहिँ बजारभन्दा पनि हामी गर्दैनथ्यौँ।
हजुर, दिनको कति बेच्दै हुनुहुन्छ अहिले?
अनि अब दिनको तपाईँको कहिले बिक्री हुन्छ 1200-1500, कहिले हुँदैन। त्यो अब त्यसो सधक अब दिनै त अब।
ए, जस केही न केही हुन्छ होइन त।
हजुर,
यो काँक्रो पनि तपाईँको कसरी?
काँक्रो तपाईँको अहिले 70 रुपियाँ किलो बेच्दैछ।
70 रुपियाँ केजी। ओहो, यता आमा के गर्दै हुन्छ? आमाले त मकै ल्याउनु भएछ यस्तो। यो चाहिँ के हो यो?
किनामा 50।
कसरी? 50 रुपियाँ। भने तपाईँको घर चाहिँ कता आमा?
यहाँ पतिर।
उहाँको त उति पर।
उतैपरतिर। पहिला पहिला यहाँ चाहिँ भारी बोक्नेहरूको बाटोमा चाहिँ यसरी बजार थापिन्थ्यो अरे भन्थ्यो, अहिले त पार्क बनेपछि पो सुरु गर्नुभयो त तपाईँले फेरि होइन? कतिको खुसी लागेछ
खुसी लाग्यो नि, नसक्ने बुढाबुढीले पनि यसो चिया खाने मेलो भयो नि।
भयो होइन त पार्क बनेपछि? मेयर साहबले राम्रै गरिदिनु भएछ है।
राम्रै गर्यो।
हस्, धन्यवाद। यसरी चाहिँ यो ठाउँमा सामान्य यसरी पसलहरू, खोर्सानीहरू, अर्ग्यानिक खोर्सानीहरू, निगुरोहरू पनि पाइन्छ तपाईँहरू घुम्न आउनुभयो भने। र सरसफाइमा पनि त्यति राम्रो नै उयो छ यहाँनिर। र अब यहाँनिर टेम्पो स्ट्यान्ड छ यहाँ। यो टेम्पो स्ट्यान्डमा चाहिँ एक प्रकारले पालो सिस्टमबाट उहाँले टेम्पो सञ्चालन गर्नुहुन्छ। म यता लिएर जान्छु। यहाँनिर हाम्रो एकजना ठक्क हात निकाल्दा, नमस्कार हजुर, यहाँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर, मेरो नाम सुरेश कुमार श्रेष्ठ।
तपाईँको घर चाहिँ
हजुर, म उदयपुरबाट आएको, उदयपुर रामपुर।
उदयपुरबाट आउनुभएको यहाँ अहिले?
हजुर हजुर।
ए, उदयपुरबाट श्रम संस्कृति पार्क घुम्न आउनुभयो। तपाईँ मासतिर हेर्न जानु भएन?
हजुर, मान्छे लिएर आएको। हजुर, घुमेर अहिले भर्खर आइपुगेँ।
कस्तो बनेछ पार्क
एकदम राम्रो लाग्यो मलाई चाहिँ।
है? के के देख्नुभयो पार्कमा?
हजुर, एकदम। देख्नु त अब धेरै चिजहरू बनाइसक्नु भएको रहेछ होइन।
हजुर, उदयपुरको कुन ठाउँबाट आउनुभयो?
पहिले चाहिँ अलिअलि बनाउनु। रामपुरबाट।
रामपुरबाट मान्छे लिएर आउनु, कतिजना आउनु भएको छ?
तिनजना ठुल्ठुलो छ, दुईजना सानो सानो नानीहरू।
ओहो है, ल हस्, धन्यवाद।
हस्।
उहाँ चाहिँ पर्यटक चालक हुनुहुँदो रहेछ, यति टाढोबाट आउनु भएको थियो। र म यता लान्छु, यहाँ मासतिरपट्टि पनि आइसक्रिम बेच्नेहरू पनि हुनुहुन्छ होइन, सागसब्जी बेच्नेहरू पनि हुनुहुन्छ। साँच्चै भन्नुपर्दा अत्यन्त गजबको एउटा यो पार्क बनेपछि आएको परिवर्तन यहाँले देख्नुहुन्छ। यहाँ आइसक्रिमको यो दुईवटा ट्रली छ यहाँ होइन। नमस्कार नमस्कार, के छ भाइ, के नाम भाइको?
नमस्कार। एकदम ठिक छ। मेरो कृष्ण राउत,
हजुर, कृष्ण राउत। घर कहाँ हो?
घर धरान एक बालिका मोड।
सधैँ ल्याइन्छ?
अझै 100 दिन हुन्छ।
कति भयो ल्याउनु थालेको?
ल्याउन थालेको त्यही 1.5 वर्ष भयो।
कति बिक्री हुन्छ दिनको?
हुन्छ, अब जस्तो अरू दिन चाहिँ भयो त्यति खास हुँदैन कि, शनिबार चाहिँ हुन्छ 3000 4000 यति चाहिँ हुन्छ।
शनिबार चाहिँ कति जतिको हुन्छ? भनेपछि उता बजारतिर भन्दा यता राम्रो छ है।
हजुर, शनिबारको दिनमा चाहिँ गाडीमा।
अनि कसरी ल्याउनुहुन्छ यो? तानेर गाडीमा ल्याउनुहुन्छ है।
हजुर हजुर,
भनेपछि सानो सानो शनिबारको दिन यहाँ मेला लाग्छ है।
मेला जस्तै हुन्छ भनौँ न, बजार लागेको जस्तै।
यो पार्कले यति राम्रो काम गर्यो
पार्कले राम्रो काम पनि गर्यो, भाइरल पनि भएको छ, नयाँ पनि अहिले बन्दैछ, अझै फेरि अहिले अझै त सफा गरेर फेरि बन्दैछ। हजुर, अलिक अहिले बिस्तारै बिस्तारै
है। भनेपछि जीविकोपार्जन गर्ने ठाउँ एउटा पार्क बन्यो होइन।
पार्क थियो। हजुर, राम्रो ठाउँ हो।
ओहो ल हस्। यतातिर हाम्रो भाउजू पनि हुनुहुन्छ। आज त भाउजू तरकारी यहीँ केलाउनु थाल्नु कि भाउजू? ओहो, केलाको पनि बेच्ने भाउजू?
होइन नि, खानुलाई
ए है, यता दुईजना दिदीहरू पनि पुरा केलाउँदै हुनुहुन्छ।
गएर पनि आफै
यो खोर्सानी चाहिँ कति रुपियाँ झोला?
250 रुपियाँ झोला।
ओहो, 250 रुपियाँ झोला। तपाईँहरूको घर चाहिँ कता?
हाम्रो सूर्य मार्ग, खुस्रे सूर्य।
सूर्य मार्ग। व्यापार गर्न थाल्नुभयो यता है?
हजुर, काम छैन त, काम नभएपछि
कतिको बेच्नुहुन्छ दिनमा
बिक्री त भएको छैन अहिलेसम्म।
है? शनिबार चाहिँ हुन्छ
शनिबार चाहिँ यसो 1000-1500।
है। ओहो ल, दर्शक महानुभाव, यसरी मैले यहाँलाई देखाउँदै अगाडि बढेँ। यो एउटा स्वरोजगार बन्ने माध्यम पनि यो पार्क बनेको छ, यहाँले देखिरहनु भएको छ। ल लो, बिक्री बट्टा हुँदैछ दिदी।
दाजु, बिक्री बट्टा गर्दैछौँ त।
यो चाहिँ कहाँबाट ल्याउनु भयो यस्तो चाहिँ ठुलो जङ्गलबाट?
सिँगुरो जङ्गलबाट।
कसरी यो?
यो हामी त अब 100 रुपियाँ किलो भन्छौँ, अब डौठी आलुसँग मिठो हुन्छ। अब
सुँगुरको मासु कम त मिठो हुन्छ झन् है।
तिउन छैन, तिउन छैन, तिउन छैन भने चाहिँ हामी यता तर त्यो
अनि अह तपाईँहरू त नियमित यतै बस्नुहुन्छ है।
हजुर, बिक्री हुन्छ अलिअलि।
कतिको बिक्री हुँदैछ दिदी? भनेपछि पार्क बनेपछि निकै राम्रै भयो।
निकै राम्रो भएको छ पार्क बनेपछि।
तपाईँको घर चाहिँ
घर यो तलतिर हो, आदर्शतिर।
आदर्श भने यहीँ नजिकै।
हजुर, घर राम्रो थिएन पहिला, खोलो बगर केही न कामको गुहे खोलो थियो, अहिले राम्रो भइरहेछ।
पहिला यो ठाउँ कस्तो थियो, अहिले कस्तो भयो है? आज यो मेयर साहबको यो भिजनले
हाम्रो बिहाई मेयर राम्रो हुनुहुन्छ हाम्रो,
भनेपछि यसरी सानो सानो व्यापार गर्न पाइयो होइन त, होइन?
पाइएको छ। हजुर,
भनेपछि शनिबारको दिन त निकै मेला जस्तै हुँदो रहेछ यहाँ है।
अझ धेरै हुन्छ मेला जस्तो हुन्छ। हजुर, धन्यवाद।
हस्, धन्यवाद। हाम्रो दिदीहरू यहाँ सधैँ अकबर बेच्दै हुनुहुन्छ, म सुन्दै हिँड्दै हेर्दै हिँड्छु।
आज त लगिदिनु न एउटा
मैले अस्ति लगेको थिएँ एउटा झोला, सकेकै छैन।
कहिले लानुभयो?
अरे अनि सब दर्शक महानुभाव, यसरी चाहिँ यो श्रम संस्कृति पार्क भनेपछि धेरैजना स्वरोजगार भएका छन् र कतिजना भन्ने कुरा म अलिकति मैले यहाँलाई भने। हजुर हजुर, यहाँ माया धराने बेसारको बिक्री केन्द्र पनि छ र यतातिर जान्छु म, एसडिएस रक गार्डनमा जान्छु। यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, को को हुनुहुन्छ? हाम्रो एकरात दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार भाइ।
दाजु,
हजुर
यतिखेर एकरात दाजु हुन्छ। दाजु नमस्कार।
नमस्कार भाइ।
दाजु, हिजो केना कामको यो बगर फाँडेर बनेको यो पार्क, त्यो पार्कले गर्दा आज तपाईँ काउन्टरमा कतिजना कर्मचारी हुनुहुन्छ?
हामी काउन्टरमा दुईजना, यसमा दुईजना, दुईजना अनि माथि आराधनामा दुईजना, हजुर छजना काउन्टरमा कर्मचारी।
यो यसमा दुईजना, पल्लोमा दुईजना, छजना, छजना काउन्टरमा कर्मचारी। अब माली कतिजना हुनुहुन्छ?
माली चाहिँ जतिन साथ चाहिँ हाम्रो यो काउन्टरमा त दुईजना हो, यो एसएस र गार्डनमा।
भनेपछि जम्मा 16जनादेखि 18को कुरा थियो होइन?
हजुर 18।
अनि अरू
भनेपछि निकैलाई यो पार्कले स्वरोजगार बनायो नि, के लाग्छ तपाईँलाई?
हजुर स्वरोजगार खुसी लाग्छ म, किनभने अब धरान जस्तो ठाउँमा होइन, यस्तो यो बगरमा एउटा होइन एउटा रोजगारमूलक एउटा बगैँचा बन्यो, पार्क बन्यो।
हजुर। अहो
अब यहाँ आउनुहुने स्वदेश तथा विदेशीहरूले मन पराइदिनु भएको ठाउँ हो नि त यो।
अहो
जस्तै अब दाताहरूले बनाइदिए भनेर हामी सचेत धरान समूहलाई दिनुभयो, जस्तै स्वतन्त्र नागरिक समाजलाई दिनुभयो, स्वतन्त्र दिदीबहिनीहरूलाई दिनुभयो नि त। उहाँहरूले पनि एउटा काम पाउनुभयो, केही सिक्ने मौका पाउनुभयो, सिकेर बनिएको संरचनाहरू देखिरहनु भएको छ तपाईँहरूले, तपाईँहरूबाट प्रसार भइरहेछ।
यो पार्क बन्यो, बगरमा बनायो अथवा यस्तो उस्तो भन्ने आलोचना हुँदो गर्दा यहाँ त करिब करिब अब अहिलेसम्म हेर्दाखेरि 11वटा टहरा चलेका छन्।
हजुर,
11 टहराको 11 परिवार, एउटा शौचालयमा एकजना परिवार होइन, फोटो स्टुडियोमा 6जना परिवार, अनि तपाईँ 6जना 12जना परिवार यतातिर होइन फेरि।
11 परिवार। हजुर, परिवार।
अनि तपाईँको यो ट्याक्सी टेम्पूहरूको स्ट्यान्ड बनेको छ
अनि यहाँ हजुर ट्याक्सी टेम्पू, अनि जस्तै अनि यो सागसब्जी बेच्ने, बदाम बेच्ने बहिनी दिदीबहिनीहरू, आइसक्रिम बेच्नेहरूको परिवार पालिएन।
है।
अनि शनिबारको दिन त यहाँ जति पनि हुनुहुन्छ नि अहिले त्यो व्यापारीहरू आउनुहुन्छ नि, सानो सानो व्यापारीहरू आएर उहाँहरूले बेचबिखन गर्नुभएको छ नि, त्यो पनि त उहाँहरूको परिवारको लागि एउटा सुनौलो बाटो हो नि त।
हो हो।
यो
पार्क मात्रै बनेन, परिवार पनि पालियो
परिवार पालियो, यो ठाउँ पनि त चिरपरिचित भयो।
है। आज हजुर,
जस्तो कि यो आजभन्दा तिन वर्ष अगाडि के थियो, केही पनि थिएन मेरो विचारमा।
यदि मेयर हर्क साम्पाङले यो अभियान नचलाउनु भएको भए उही सुई हान्ने ठाउँ
उही सुई हान्ने ठाउँ अनि र जहाँ चाहिँ खाने। अब बोतल त हामीले कति यो पार्क यो गार्डनबाट हामीले 25 26 50 60वटा बोरा रक्सीको बोतलहरू निकालेको थियौँ त्यतिखेर यो बनाउँदाखेरि। त्यही यो चाहिँ एउटा कस्तो भने लागु औषध
प्रयोगकर्ताहरूको अखडा,
अखडा थियो क्या।
आज यस्तो ठाउँ परिवार गुजारा गर्ने एउटा माध्यम, नगरको आम्दानीको स्रोत है।
हजुर, नगरको स्रोत, संसारभर चिनिएको गार्डन पार्क भयो नि त।
हजुर है।
अब आलोचना गर्नेले त गरिराख्नुहुन्छ, उहाँहरूले गर्नु सक्नुहुन्न, अनि गरिराख्ने मान्छे जसले चाहिँ आलोचना गर्छ।
मासिक आम्दानी चाहिँ कति हुन्छ दाइ तपाईँको यो तिनवटा काउन्टरबाट?
मासिक आम्दानी हाम्रो यहाँ चाहिँ यो तिनवटा काउन्टर भन्दाखेरि मलाई त म आफ्नो काउन्टरको चाहिँ म हिसाब राख्छु, माथिल्लो काउन्टरको हिसाब बहिनीले राख्नुहुन्छ, माथि आधारधानको हाम्रो रिमा बहिनीले राख्नुहुन्छ होइन।
यहाँ चाहिँ कति हुन्छ?
यहाँ चाहिँ म यहाँको यो सङ्घभरिमा चाहिँ 4,76,000 उठाएको थिएँ मैले यो गेटबाट मात्र एकै महिनामा।
ओहो, एकै महिनामा भनेपछि त
भनेपछि वैशाख 1 गतेदेखि मेरो हिसाबमा मैले यहाँ राखेको हिसाबमा चाहिँ वैशाख 1 गतेदेखि साउन 26 गतेको मैले हिसाब राख्दाखेरि चाहिँ 18,41,000 चाहिँ हामीले नगरलाई बुझाएको छौँ यो गेटबाट, यो प्रवेशद्वारबाट।
ओहो, नगरले यस्तो राम्रो आम्दानी, नगरलाई आम्दानी त भयो भयो, तर धेरैजनाको जीवनसँग जोडिएको छ यो पार्क।
हजुर हजुर, धेरैजनाको जीवनसँग, संवेदनासँग, आस्थासँग जोडिएको पार्क हो। यहाँ जति पनि बनिएको छ, अब रोजगार नपाउनेहरूलाई पनि दिनुभएको छ, पाइएको छ। अझै नयाँ मालीहरू पनि आउनुभएको छ, आज पनि आउनुभएको छ होइन। जुन एउटा हौसला र उत्साह साथ आउनु दिनुभएको छ नि त, ऊर्जा दिनुभएको छ मेरो साथीले। अब यहाँ यो ठाउँ अब यहाँ फुसे बजार भन्छ पहिला होइन, अब त्यहाँको बासिन्दाहरू पनि पुरानो हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यसो सोध्छु बिहान बिहानै होइन, मरिसकेको मृत चोक थियो यो, तर यो पार्कहरू बनिसकेपछि, यो बाटोहरू बनिसकेपछि चाहिँ अलिक खुसी हुनुहुन्छ क्या उहाँहरू।
फुस्रे बजार झगी जगाउ गइसक्यो अहिले सहर है। अहो
हुन त पुरानो हो। कतिजना हुनुहुन्छ? 105 रुपियाँ दिनुहोस् न।
चारजना पो रहेछु, म त थाहै थिएन।
चारजना 140, 35 रुपियाँ। चारजनाको 140। बढेको यो वारिपारी गरेर, यो रोज गार्डन र यहाँको गरेर। आरा धरान चाहिँ माथि नै गएर काट्नुहुन्छ। यो यहाँ पनि लानुहोस्, पर केजी 800। हजुर, धरानको आरा धरानको माथि नै गएर काट्नुपर्छ, त्यहाँ 20 रुपियाँ पर्छ।
800 रुपियाँ यो एक केजी, यो आधा
यो आधा केजी, यो 400।
धन्यवाद। माया धरान।
भनेपछि अन्तिममा दाइ, यो पार्क भनेपछि एउटा जीवनशैली फेरिँदैछ, मृत सहर फुस्रे फेरियो है।
फेरियो, जीवनशैली फेरि शैली फेरियो, धरानको ढाँचाहरू फेरियो, फुस्रे सहर फुस्रे बजारको ढाँचा फेरियो, रूपरङ फेरियो। अब यहाँ भएको त्यो टहरा भन्नुहुन्छ दोकानहरू होटेलहरू पनि
अब ज्येष्ठ नागरिक पार्क भनेपछि अझ राम्रो हुने भयो है।
अझ राम्रो हुन्छ।
हस् दाजु, धन्यवाद दाइ।
हुन्छ।
दर्शक महानुभाव, अहिलेसम्म जति मैले जो जोसँग मैले भेटेर कुराकानी गरेँ, उहाँहरूसँग गरेको यो कुराकानीले साँच्चै पनि धरानको श्रम संस्कृति पार्कले एउटा फेरेको जीवन र यहाँको चाहिँ जुन नगरलाई पनि आर्थिक आम्दानी अनि थुप्रैजनालाई स्वरोजगार बनाएको यो कहानी यहाँहरू समक्ष राखेँ। कस्तो लाग्यो आजको भिडियो? यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।